दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म विजय भण्डारी। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ बुटवल अनलाइन मिडिया। 13,000 भन्दा बढीले हाम्रो युट्युबलाई सब्सक्राइब गरिसक्नु भएको छ। नयाँ र ताजा अपडेट भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालमा थपिए 1325 कोरोना संक्रमित, थप 10 जनाको मृत्यु। त्यसैगरी आन्तरिक उडानको 50% बुकिङ, वायु सेवा कम्पनी उत्साहित। त्यसैगरी 5 वर्षपछि 3 करोड लिटर पानी हालेर पुनः भरिभराउ गरियो रानीपोखरी। विस्तृत जानकारीको लागि खबरको क्रम भने बाँकी नै रहेको छ। कृपया सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नेपालमा पछिल्लो 24 घण्टामा थप 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 64,122 पुगेको मन्त्रालयले बताएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुगेको मन्त्रालयले बताएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 966 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 46,233 पुगेको छ। त्यसैगरी आन्तरिक उडानको 50% बुकिङ, वायु सेवा कम्पनी उत्साहित। कोभिड-19 महामारीका कारण विगत 6 महिनादेखि बन्द रहेको मुलुकको आन्तरिक हवाई उडान यही असोज 5 गते नियमित सञ्चालन हुँदैछ। बन्दाबन्दीले 6 महिना व्यवसाय ठप्प प्राय रहेको आन्तरिक उडानका वायु सेवा प्रदायक कम्पनीले महामारीबाट बचेर सुरक्षित उडानका लागि सबै खाले तयारी गरिसकेका छन्। स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गर्दै सुरक्षित उडान सुनिश्चितताका लागि वायु सेवा कम्पनीले नेपाल सरकार तथा विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्य मापदण्डलाई आत्मसात गरी यात्रुको सुरक्षाका लागि आवश्यक प्रक्रिया अपनाएर सेवा सञ्चालन गर्नेछन्। यही असोज 5 गतेदेखि उडान सुरु हुने भएपछि आन्तरिक उडानका ठूला वायुसेवा company Buddha Air, Yeti Airlines, Shri Airlines लगायतले बुकिङ खुलाइसकेका छन्। शुक्रबारदेखि बुकिङ खुलिसकेको एयरलाइन्सले बताएका छन्। अहिले अधिकांश एयरलाइन्सको 50% बुकिङ भइसकेको जनाइएको छ। सुरुवाती चरणमा एयरलाइन्सको बुकिङ सन्तोषजनक रहेको वायुसेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कडेल शर्माले बताए। असोज 5 गतेदेखि सबै प्रकारका आन्तरिक उडान सुरु हुँदैछन्। सुरुवाती चरणमा बुकिङ उत्साहजनक छ। यात्रुको माग र बजारको आवश्यकताका आधारमा उडान बढाइनेछ, उनले भने। एयरलाइन्सले जहाजमा पूर्ण क्षमतामै यात्रु राख्न पाउने भएपछि हवाई भाडा पनि नबढ्ने जनाएको छ। सरकारले तोकेको हवाई भाडा दरमै आन्तरिक उडानका वायु सेवा कम्पनीले सेवा सञ्चालन गर्ने सङ्घले जनाएको छ। सुरुको एक साता आन्तरिक उडानका एयरलाइन्सलाई 25% मात्र उडान अनुमति दिएको छ। छिट्टै उडान सङ्ख्या वृद्धि गरिने कम्पनीले जनाएका छन्। नियमित उडानको सम्पूर्ण व्यावसायिक तयारी गरेको बुद्ध एयरले पहिलो साता 20 देखि 22 उडान गर्नेछ। बुद्धले आफ्ना सबै गन्तव्यमा उडान भर्ने जनाएको छ। बुकिङ उत्साहजनक रहेको र यात्रुको माग अनुरूप उडान सङ्ख्या बढाउँदै लगिने कम्पनीले जनाएको छ। यति एयरलाइन्सका हवाई सुरक्षा प्रमुख तथा प्रवक्ता सुदर्शन बर्तौलाले कम्पनीका तर्फबाट आन्तरिक उडानको सम्पूर्ण तयारी पूरा भएको बताए। उनका अनुसार यति एयरलाइन्सको अहिले 50% बुकिङ भइसकेको छ। सुरुमा करिब दैनिक 10 उडान हुनेछ। अहिलेलाई विराटनगर, पोखरा र चितवनमा दैनिक 2 तथा अन्य गन्तव्यमा 1-1 उडान गरिनेछ। सामान्यको तुलनामा 25% मात्रै उडान गर्न भनिएकाले कम उडान सङ्ख्या निर्धारण गरिए पनि क्रमशः यात्रुको माग अनुरूप उडान बढाउँदै लगिने प्रवक्ता बर्तौलाले उल्लेख गरे।
सरकारले असोज 1 गतेदेखि नै आन्तरिक उडान सञ्चालन गर्ने निर्णय गरे पनि वायु सेवा सञ्चालकले पूर्ण क्षमतामा यात्रु बोक्न पाउनुपर्ने अडान लिएका थिए। शुक्रबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक उडानका जहाजले 100% यात्रु बोक्न पाउने निर्णय गरेपछि एयरलाइन्स कम्पनी 5 असोजदेखि उडान सञ्चालन गर्न सहमत भएका हुन्। सुरुमा आन्तरिक उडानको जहाजले 50% मात्रै यात्रु बोक्न पाउने व्यवस्था गरिएको थियो। व्यवसायीले विरोध जनाएपछि 100% यात्रु बोकेर उडाउने निर्णय गरिएको हो। महामारी नियन्त्रणका लागि सरकारले देशभर लागू गरेको बन्दाबन्दी र पछिल्लो निषेधाज्ञाका कारण मुलुकको आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रतिबन्ध थियो। अन्तर्राष्ट्रिय उडान भने भदौ 16 गतेदेखि सञ्चालनमा आएको छ। असोज 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान सङ्ख्या बढाउनका साथै सार्वजनिक यातायातका साधन पनि सञ्चालनमा आएको छ। बन्दाबन्दीको 6 महिनापछि होटल तथा रेस्टुरेन्ट व्यवसाय पनि सुरु भइसकेको खबर हामीलाई प्राप्त भएको छ। दर्शकबिन, हामी खबरकै सिलसिलामा छौँ। त्यसैगरी 5 वर्षपछि 3 करोड लिटर पानी हालेर पुनः भरिभराउ रानी पोखरी। काठमाडौँको प्रमुख आकर्षणका रूपमा रहेको रानी पोखरी 5 वर्षपछि पुनः भरिएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति पुर्याएको रानी पोखरी पुनर्निर्माण सम्पन्न हुने चरणमा पुगेको छ। यसै क्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुरोधमा खानेपानी मन्त्रालयको सहयोगमा आयोजना कार्यान्वयन निर्देशनालयले रानी पोखरीमा पानी भरिदिएको हो। यससँगै धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक धरोहरको रूपमा रहेको रानी पोखरी सुन्दर र मनमोहक बनेको छ। खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले 2 दिन लगाएर रानी पोखरीमा पानी भरेको निर्देशनालयका निर्देशक भोजविक्रम थापाले जानकारी दिए। यसअघि डिप बोरिङबाट पानी हालेपछि सम्पदा अभियन्ताले विरोध जनाएका थिए। थापाका अनुसार रानी पोखरीमा 3 करोड लिटर पानी भरिएको हो। रानी पोखरीको लम्बाइ 180 मिटर रहेको छ भने चौडाइ 140 मिटर रहेको छ, जसमा पानी भर्नका लागि निर्धारण गरिएको 9 फिट गहिराईमा पानी भरिएको छ। रानी पोखरीमा पानी भर्नका लागि आयोजनाले बागमतीको पानी सुन्दरी जलबाट चावहिल, महाङ्काल, रिङ रोड हुँदै पानी पोखरीमा रहेको रिजर्भोयर ट्याङ्की भरेको थियो, जसका लागि मेलम्चीको पानी ल्याउन बनाएको थोक वितरण प्रणालीको पाइपलाइन उपभोग गरिएको थापाले जानकारी दिए। पानी पोखरीबाट रानी पोखरीमा पानी पुर्याउन मेलम्चीको पानी वितरणका लागि निर्माण गरिएको प्राइमरी मेन वितरण पाइपलाइन उपयोग गरिएको थियो। मेलम्चीको पाइपलाइन प्रयोग गरेर रानी पोखरीमा सहजतापूर्वक पानी भर्न सकिएको थापाले बताए। थापाले रानी पोखरी सबैको गौरव भएकाले रानी पोखरीमा पानी भर्न निर्देशनालयले सधैँ सहयोग गर्ने बताए। भोलिका दिनमा रानी पोखरीमा पानी कम भयो भने सहयोगका लागि अनुरोध आए खानेपानी मन्त्रालयले रानी पोखरी भर्न सहयोग गर्नेछ, थापाले भने। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरिरहेको रानी पोखरी निर्माणको काम सकिने चरणमा छ। प्राविधिकरणका अनुसार आगामी भाइटिकाबाट सबै नागरिकका लागि रानी पोखरी तथा बाल गोपालेश्वर मन्दिर सञ्चालनमा आउनेछन्।